Hello guys, welcome back to my Ajay Vlog YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ। स्वागत छ मेरो अजय भ्लग च्यानलमा सबैजनालाई। अनि आज चाहिँ म ड्युटीमै छु। सो देख्न सक्नुहुन्छ मेरो ह्याट। यो चाहिँ गर्मीले लास्टै गर्मी हुन्छ भनेर, यो गर्मीले यो फेसहरू घाँटीहरू बच्छ भनेर सबैजनाले प्रायः ह्याट ल्याएर काम गर्नुहुन्छ होइन। अनि आज चाहिँ म के को बारेमा टपिक लिएर आइरहेको छु भने अफ सिजनमा कति आवर र होइन कति घन्टा र के काम भइरहेको छ त ग्रिसमा होइन, एग्रिकल्चर फिल्डमा गाउँमा के काम भइरहेको छ त अफ सिजनमा। अब अहिले त अफ सिजन छैन, अफ सिजन छ होइन। सो अफ सिजनमा के काम भइरहेछ अनि कति घन्टा काम भइरहेछ र के काम भइरहेको छ भनेर म तपाईँहरूलाई सानो एउटा इन्फर्मेसनको भिडियो लिएर आएको छु। सो सबैजनाले स्किप नगरिकन हेरिदिनु होला र के भन्छ लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला है त। अनि जो जसले नयाँ हेर्दै हुनुहुन्छ प्लिज सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला। यहाँ तपाईँहरूको एक सपोर्टले गर्दा मलाई अझ झन् हौसला मिल्छ अरू अरू भिडियोहरू बनाउनुको लागि होइन। सो म आज चाहिँ ड्युटीमै छु, देख्न सक्नुहुन्छ गर्मी एकदमै छ है, ग्लोभ्स लगाएको छ, गर्मी एकदमै छ, पसिना आइरहेको छ, यस्तो ह्याट लगाएर काम गर्नुपर्छ होइन। अनि सबैजना हुनुहुन्छ यहाँ काम गरिरहनु भएको सबैजना हुन्छ होइन, सब नेपालीहरू हुनुहुन्छ, बङ्गालीहरू पनि हुनुहुन्छ होइन। सो काम चाहिँ के भइरहेको छ भने जरा उखाल्ने काम भइरहेको छ 5 घन्टा होइन। 5 घन्टा काम गरे पनि तपाईँको 5 घन्टा 25 युरो हुन्छ। 5 घन्टा काम गर्दा तपाईँको एक महिनामा तपाईँको 775 हुन्छ। तपाईँ काम गर्नुभयो भने, अब तपाईँले छुट्टी लिनुभयो भने त्यही अनुसारको तपाईँले पाउनुहुन्छ। तर तपाईँले एक महिना काम गर्नुभयो भने चाहिँ 775 रुपियाँ चाहिँ तपाईँले कमाउनुहुन्छ। 775 रुपियाँमा तपाईँको 100 युरो खानालाई छुट्याएर होइन, 100 युरो तपाईँलाई पकेट मनी छुट्याएर होइन, पकेट मनी छुट्यायो भने तपाईँको 500 युरो मजाले बच्छ। 5 घन्टामा तपाईँको 60-70 हजार कमाउनु भनेको ठिकै हो होइन। अब तपाईँको 2-3 महिनापछि सिजन सुरु हुन्छ, त्यसपछि त 8 घन्टा 9 घन्टा 10 घन्टा 11 घन्टा 12 घन्टा अब 13 घन्टासम्म हुन्छ होला, किनकि यसपालि चाहिँ धेरै काम छ अनि धेरै फरङ्गाहरू पनि छ, धेरै काम पनि छ होइन। त्यही भएर 13-14 घन्टा नि हुनसक्छ। सो म त्यसको बारेमा नि भिडियो बनाएर ल्याउनेछु। अनि आज चाहिँ तपाईँहरूलाई के काम भइरहेछ भनेर यसो देखाउन लागेको छु होइन। यही हो, ग्रिसमा चाहिँ काम यस्तै भइरहेछ अहिले। यो तपाईँले जरा देखिरहनु भएको छ होइन, स्ट्रबेरीको जराहरू हुन्छ यसलाई होइन, स्ट्रबेरीको जराहरू यो चाहिँ अनि यसरी रडले निकाल्ने हो। म सबै देखाउने छु, त्यहाँ अगाडि गएर काम गरिरहनु भएको छ, सबैजना काम गरिरहनु भएको छ, देखाउने छ। अब त्यही नै हो, मान्छेहरू चाहिँ धेरै के भन्छ ग्रिसमा काम हुन्छ भनेर अझ पनि आइरहनु भएको छ होइन। अनि के भन्छ आइरहनु भएको छ। अनि नबुझिकन टिकटक मार्फत नबुझिकन तपाईँहरू नबुझिकन आउनुहुन्छ र तपाईँहरूले धेरै दुःख पाउनुहुन्छ, किनकि धेरै दुःख पाउनुहुन्छ, लास्टै दुःख पाउनुहुन्छ। राम्रो डङ्कर परेन भने, राम्रो एजेन्ट परेन भने तपाईँहरूलाई एकदमै प्रब्लम हुन्छ। पासपोर्ट लिइदिने, मोबाइल लिइदिने, तपाईँहरूलाई 2-4 दिन राखिदिने, थुनेर राखिदिने, तपाईँहरूसँग पैसा माग्ने, तपाईँहरू 1200मा आउनुपर्छ भने तपाईँहरूलाई 4000, 5000, 2000, 3000 मागिदिने, यति पैसा दियो भने तँलाई छोड्छु न त नछोडिदिनु, छोड्दिनँ भन्छ होइन। त्यही भएर तपाईँहरू चाहिँ एकदम विचार पुऱ्याएर एकदम ट्रस्ट लाग्ने मान्छेहरूसँग मात्र कनेक्ट भएर आउनु होला होइन। जो नेपाली आइसक्नु भएको छ उनीहरूसँग कन्ट्याक्ट गरेर तपाईँको एजेन्ट को हो त्यो भनेर नम्बर दिएर यसो कुरा गरेर आउनु होला है त। अनि यसको मार्फत यसको के भन्छ मतलब म यो होइन कि मैले तपाईँहरूलाई लिएर आउने, तपाईँहरूले मैले भनेको एजेन्टसँगै आउनुपर्छ भन्ने चाहिँ होइन। म कुनै एजेन्ट पनि होइन, म जस्ट तपाईँहरूलाई एउटा सानो गुड इन्फर्मेसनहरू दिइरहेको हुन्छु। राम्रोसँग तपाईँहरू नफस्नु, ग्रिसमा आएर पनि तपाईँहरू अलपत्र नहोस्, नफस्नु भनेर मात्र हो है। अनि आजको टपिक चाहिँ त्यही नै हो, कति घन्टा काम भइरहेछ र के काम भइरहेछ, अफ सिजनमा के काम भइरहेछ भन्ने विषयमा। सो म अगाडि गएर सबै भिडियोहरू देखाउनेछु है त। स्टे ट्युन गाइस, हेर्दै गर्नु होला, स्किप नगरिकन हेरिदिनु होला। अनि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने फेरि पनि एकचोटि फेरि सब्सक्राइब गरिदिनु होला। जो नयाँ नयाँ जोडिनुहुन्छ उहाँहरूले सबैले फेरि एकचोटि सब्सक्राइब गरिदिनु होला। पुरानोले त मलाई सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहुन्छ, नयाँले पनि गरिदिनु होला है त। ल हाम्रो यहाँ चाहिँ लक्ष्मी दिदी हुनुहुन्छ, जुना दिदी हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। उता चाहिँ हाम्रो ब्रदर हुनुहुन्छ, भरत दाई हुनुहुन्छ। हाम्रो उहाँ चाहिँ भरत दाई है, भरत दाई हुनुहुन्छ। अनि हाम्रो उहाँ चाहिँ हरि, सोनी सबैजना नेपाली हुनुहुन्छ। यता पुरै सब हुनुहुन्छ है। ल हेर्नु, यो जरा निकाल्दै हो। ओ जुना दिदी यता हेरिदिनु एकचोटि। आमा ल यो चाहिँ जरा निकालिरहेको छ है, यसरी जरा निकाल्ने हो। यो चाहिँ त्यो रड हुन्छ, त्यो रडले जरा निकाल्ने। अनि यो निकालिसकेपछि यसलाई पुरै प्लास्टिक हालेर छोपिन्छ होइन। यो जराहरू देखिरहनु पर्छ, त्यस्तो निकालेर त्यस्तो काम भइरहेको छ होइन। अब यता हाम्रो भरत दाई केही बोल्ने रे, सो भरत दाईलाई पनि लिएर आउँदैछु। त्यही भएर हाम्रो ब्रदरहरू हुनुहुन्छ यता है। अब फेस चाहिँ हत्तपत्त नदेखाउँ गाइज है, किनकि कसैलाई मन पर्ला कसैलाई नमन पर्ला होइन। यो चाहिँ जरा निकालिरहेको हो।
जरा निकाल्ने। हाम्रो चाहिँ यहाँ भरत दाई हुनुहुन्छ। ल भाउजू तपाईँले पनि सब्सक्राइब गर्नुपर्छ, हाम्रो दाइले दह्रो काम गर्नुहुन्छ, हेर्नु है। यसो दाइ देखाइदिनु जरा कसरी निकाल्छ, एउटा स्याम्पल देखाइदिनु ल।
यसरी हो।
त्यो जरै नभएको ठाउँमा नगर्नु, जरा भएको ठाउँमा। जस्तै यो भयो होइन, यहाँ जरा हुन्छ, यसलाई घुमाएपछि जरा निस्किन्छ।
एडिट गर्ने, यसरी घुमाउने, अनि यस्तो गरेर फुत्ता निस्के निस्किने, त्यतै छोडिदिने।
अनि दाइ कस्तो लागिरहेको छ त काम भन्नु न, कति घन्टा काम भइरहेछ दाइले?
कालीमारा। 5 घन्टा।
कति युरो?
25 युरो।
25 युरोले महिना कति भयो?
750, 30 दिन 750 75।
75। काममा आउनुभयो भने है, नत्र आउनु भयो भने कति कति हो, 500 600 होइन दाइ? त्यस्तै काम भइरहेछ। सब नेपाली हो गाइज है। हाम्रो सोनी पनि, सोनी दिदी हुनुहुन्छ यता, पुरै नेपाली नेपाली हो है।
अरू
पुरै यो जति पनि फरङ्गा देखिनु भइरहेछ नि सब फरङ्गा हो, यता पनि छ उता पनि छ है, जता हेऱ्यो त्यतै फरङ्गा छ।
उता हाम्रो दाइ पनि हुनुहुन्छ उता।
हाम्रो यहाँ सबजना हुनुहुन्छ हौ।
ओ दाजु।
भयो अहिले आउँछु म उता पनि। यस्तो काम हो, यो फरङ्गा हो, यहाँभित्र गएर काम गर्ने हो। हातमा ग्लोभ्स ग्लोभ्स लाएर होइन, बुट सुट लाएर काम गर्नुपर्छ। अहिले चाहिँ गर्मी भएको भएर बुट सुट त्यति नलाउँदा बेटर हुन्छ। अनि सब देखिरहनु भएको छ यो फरङ्गाहरू, यो यस्तो हुन्छ होइन, यो जराहरू छ, यसलाई निकाल्ने तपाईँलाई भनिहालेँ। यो सब फरङ्गा देखिरहनुपर्छ, टन्नै फरङ्गा छ, म तपाईँलाई देखाउँछु होइन, किनकि हाम्रो साइड एकदम धेरै छ, साइड एकदम धेरै छ। म देखाउने छु तपाईँलाई। यो जति देखिरहनुहुन्छ सब हो होइन। अनि यहाँबाट पनि देखिरहनु भएको छ तपाईँले, यो पुरै देखिरहनु भएको छ नि होइन, यो सब साइड हो। यो सब जति देखिरहनु भएको सब फरङ्गाहरू हो होइन। गर्दै गर्दै आउने हो, गर्दै आएपछि प्लास्टिक यसरी ओछ्याउँछ होइन, प्लास्टिक यसरी ओछ्याउँछ। अनि त्यसपछि 2 महिनापछि या 1-1.5 महिनापछि प्लास्टिक निकालेर फेरि नयाँ बिरुवा रोप्छ। त्यसपछि फेरि बिरुवाको त्यो पत्ताहरू केलाउने, लहराहरू छुट्याउने, त्यसपछि फेरि सिजन सुरु हुन्छ स्ट्रबेरी टिप्ने है त। यस्तै छ गाइज कायम है। 5 घन्टा ड्युटी, 5 घन्टा ड्युटी हुनुहुन्छ हाम्रो यहाँ चाहिँ भारती दिदी। हेलो दिदी।
गएको हामी त चरा खनी खनी अब।
ल यहाँ चाहिँ चिसो पानी खाँदै हुनुहुन्छ दिदीहरू, काम गर्दै हुनुहुन्छ है। होइन उता उतासम्म देख्नुहुन्छ होइन, उता उतासम्म सबै मान्छे हुनुहुन्छ, किनकि टन्नै छ मान्छे लगभग। पलम भाइ कितना आदमी है अभी? 70जनाले काम गरिरहेको छ अहिले। यहाँ चाहिँ दुईवटा गाडीमा आएको छ, दुईवटा गाडीमा मान्छे आउँदाखेरि ठुल्ठुलो ठुलो गाडी हुन्छ होइन, ठुलो गाडीमा दुईजनाको। हाम्रो साइड चाहिँ हाम्रो घर बस्ने घरबाट अलिकति टाढा हो, 15-20 मिनट टाढा हो। सो हामीलाई गाडीमा लिएर आउने, गाडीमा पुऱ्याउने हुन्छ, सबजना गाडीमा लिएर आउने, गाडीमा पुऱ्याउने हुन्छ। काम भइरहेको छ धमाधम। फरङ्गाहरू यस्तै हो। अनि योपालि सिजनमा चाहिँ धेरै मान्छेको जरुरत पर्छ हामीलाई, तर यसको मतलब यो होइन कि हामीले नै के भन्छ मैले लिएर आउने त्यस्तो चाहिँ होइन है।
च्याउ च्याउ।
हामीसँग चाहिँ कलम दाई हुनुहुन्छ। ओ कलम दाई हेलो।
हेलो।
हाम्रो चाहिँ लामो दाई, निन्जा टेक्निक। के छ दाई, अनि काम कस्तो भइरहेछ? 5 घन्टा ड्युटी है, गर्मी भएको छ दाई?
एकदम गुड छ, गर्मी छैन, एकदम शीतल छ, काम बिन्दास छ।
काम बिन्दास चाहिँ छैन है गाई, एकदम गाह्रो छ, गर्मी पनि लास्टै गर्मी छ। हाम्रो यहाँ दिदीहरू हुनुहुन्छ, सबजना हुनुहुन्छ, काम मजाले भइरहेछ है।
घन्टाको 6 युरो दिन्छ, आनन्द छ।
त्यस्तो केही पनि होइन है गाई, घन्टाको 6 युरो चाहिँ 5 युरो है, त्योभन्दा धेरै चाहिँ हुँदैन है। जसले 6 युरो 7 युरो भन्छ नि त्यो हावा हो। त्यस्तो मान्छेलाई ट्रस्ट गर्नु हुँदैन, किनकि 5 घन्टाभन्दा बढी हुँदैन। ल पुरै फरङ्गा हो। अब हाम्रो चाहिँ साइड सकेको भएर, हाम्रो मेलो चाहिँ सकेको भएर हामी चाहिँ बसिरहेको हो। अब कतिको सकेको छैन, उनीहरूको सकिन्छ, अनि हामी सबैजना फेरि अर्को साइडमा जान्छौँ, मतलब अर्को फरङ्गामा जान्छौँ होइन। सो जति पनि आउँदै हुनुहुन्छ सर्बियाबाट, बोस्नियाबाट, अनि अरू अन्य कन्ट्रीबाट, रोमानियाबाट होइन, तपाईँहरूले चाहिँ एकदम विचार गर्नु, एकदम सकभर के भन्छु भने म पैसा पे गरेर आउनु। जति पनि मान्छेहरूले के भन्छ उतै गएर काम गरेर पैसा दिन्छु, काम गरेर पैसा ऋण तिर्छु भनेर चाहिँ नआउनु। सकेसम्म 1-2 महिना जता बस्नुहुन्छ त्यता बसेर तपाईँहरूले एजेन्टसँग डिल गरेर मलाई ग्रिस पुऱ्याइदिए, अनि ग्रिस पुऱ्याएर म तँलाई क्यास दिन्छु भन्थ्यो। त्यही पनि अझ क्यास छैन, मलाई ग्रिस पुऱ्याइदियो, ग्रिसमा मेरो मान्छे छ, ग्रिस पुग्ने बित्तिकै मेरो मान्छेले तँलाई पैसा दिन्छ भनेर भन्ने, त्यसरी आउनु। म पनि त्यसरी नै आएको हो। मलाई पनि हुन त साथमा पैसा लिएर आएको थिएँ मैले खल्तीमा बोकेर, तर मैले चाहिँ के भने त ग्रिसमा मेरो मान्छे छ, तैँले जब ग्रिस पुऱ्याउँछस् तब मात्र तैँले पैसा पाउँछस् भनेर मैले लिएर आएको। म चाहिँ एकदम सस्तोमा आएको गाइज है, एकदमै सस्तोमा आएको। मान्छेहरू चाहिँ 2000, 2500, 3000, 1800, 1700, 1500मा आउनुहुन्छ। म चाहिँ एकदम सस्तोमा आएको, एकदम सस्तोमा आएको। गेस गर्नु, कमेन्टमा गेस गरेर भन्नु त म कतिमा आएको होला गेस गर्नु, म अनि भन्नेछु है त। म चाहिँ एकदम सस्तोमा आएको गाइज है। ए देखिहाल्नुभयो तपाईँले, यस्तो छ। अहिले चाहिँ शीतल छ, त्यस्तो विधि गर्मी छैन। आज त्यस्तो विधि गर्मी भइदिएको चाहिँ यो पुरै पसिनाले भिज्थ्यो होइन, अहिले चाहिँ त्यस्तो विधि गर्मी छैन। काम यस्तै हो गाइज। अब तपाईँहरू ग्रिस आउनुभन्दा अगाडि चाहिँ तपाईँहरू जान लागेको कन्ट्रीको बारेमा अलिकति रिसर्च गर्नु, कस्तो छ के छ अरूहरूसँग बुझेर, जस्तै मलाई म्यासेज गर्नु, मैले प्रायःको म्यासेज रिप्लाई दिइरहेको हुन्छु। सो त्यही भएर अघि नै भर्खर नै एउटा दिदीसँग कुरा गरेको थिएँ मैले। त्यो दिदीले मेरो भाइ 8जना हो कि 9जना बोस्नियाबाट जानुभएको थियो, अनि म ग्रिस पुगिसकेँ ढुक्क हुनु भनेर कन्ट्याक्ट गरेर छ, तर आज कति दिन भइसक्यो कन्ट्याक्टलेस छ अरे होइन। सो फोन पनि लाग्दैन, फोन पनि गरेको छैन, मेसेज पनि गरेको छैन भनेर त्यस्तो हुन्छ गाइस। सो त्यही भएर एकदम बी केयरफुल भएर, एकदम बुझेर, एकदम 10 चोटि सोचेर, अनि अर्को कुरा टिकटकबाट हेरेर टिकटकको एजेन्टहरूलाई कन्ट्याक्ट गरेर चाहिँ प्लिज आउँदै नआउनु होला, तपाईँहरू फस्नुहुन्छ है त। यही नै हो गाइज। अब काम यही हो, 5 घन्टा भइरहेछ, जराउ खन्ने काम भइरहेछ। बिहान 6 बजे आएर 11 बजे छुट्टी हुन्छ, अनि दिउँसभरि फ्री हो, अनि फेरि भोलिपल्ट 6 टु 11, 5 घन्टा ड्युटीले पनि तपाईँको 775 भइहाल्छ। अब आफूले कति खर्च गर्ने, कति बचाउने, कति घर पठाउने त्यसमा डिपेन्ड हुन्छ होइन। 775मा अब कति खर्च गर्ने, अब यहाँनिर अब बियर सियर खानुहुन्छ भने त्यही अनुसारको खर्च हुन्छ, नत्र त अब मेसमा भनेको तपाईँ एकजनाको 100 युरो पर्छ एक महिनामा खानालाई होइन, त्यति भयो भने इनफ हुन्छ। ओके गाइस, तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने फेरि पनि एकचोटि सब्सक्राइब गरिदिनु होला है त। Okay, bye bye guys, take care, stay tune.